विक्रम सम्वत 2049 माघ 9मा जन्मिनुभएकी तपाईँ श्री दिकी शेर्पा, कोषाध्यक्ष टिएमसीले सन् 2018 मे 17 बिहान 6:30 मिनट जाँदा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर सम्पूर्ण नेपालीहरूको शिर उच्च बनाउनु भएको छ। लैङ्गिक समानता नारा लिएर कीर्तिमानी हासिल गरी नेपालको पर्यटन उद्योगको प्रवर्धनका लागि यस्तै अभियान मार्फत प्रचार प्रसार गर्दै मुलुकको आर्थिक समृद्धिमा महत्त्वपूर्ण टेवा पुर्याउन आगामी दिनमा थप योगदानको अपेक्षा साथ यो सम्मान पत्र प्रदान गरिन्छ। तपाईँले सन् 2016मा मेरा पिक 6476 मिटर, रामदुङ पिक 5925 मिटर, मनास्लु 8163 मिटर हिमाल समेत आरोहण गरेर रच्नुभएको इतिहासले नारीहरूको वीरताको कथा र सम्भावनाहरूको प्रतिनिधित्वको साथ अझ अघि बढ्ने प्रेरणा मिलोस्। शुभकामना।
पहिला शुभकामना दिएको थियो। सगरमाथा आरोहण गरेर आउनुभयो, धेरै धेरै बधाई छ। र आगामी दिनमा तपाईँको कृति, तपाईँका कामहरू सगरमाथा जस्तै उच्च भएर तपाईँ जस्तै मुस्कुराइरहनु, सधैँ सधैँ मुस्कुराइरहनु। र तपाईँले धेरै र तपाईँ अहिले एउटा प्रेरणाको स्रोत पनि बन्नुभएको छ कि यहाँ हाम्रो लाक्पाजीले पनि भन्नुभयो होइन कि अब यद्यपि महिलाहरू आरोहण गर्ने त छ, अहिले यो पटकको ग्रुपमा पनि ठुलो थियो, 5जना होइन, 5जना हुनुहुन्थ्यो। तपाईँहरूले के सन्देश दिनुभएको छ भने नयाँ जेनेरेसन, नयाँ पुस्ताको मान्छेहरू, कुनै न कुनै व्यावसायिक हिसाबबाट काम गरिरहेका मान्छेहरू, कुनै पेसामा भएका मान्छेहरू, चाहे ती पुरुष हुन् चाहे ती महिला हुन्, तिनीहरू चाहिँ हिमाल सगरमाथा आरोहण गर्न सक्छन् भनेर नयाँ पुस्तामा एउटा जुन साहस, उत्साह अथवा केही गर्नुपर्छ भन्ने भावना जागृत गराइदिनु भयो। यसका लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सरकारको तर्फबाट र मन्त्रालयको तर्फबाट। बधाई छ एकातर्फ, अर्कोतर्फ धन्यवाद कि तपाईँले धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। अब अर्को हिसाबमा म खुसी छु, पर्वतीय प्रशिक्षण प्रतिष्ठानमा पढ्नुभएको पर्यटन मन्त्रालय अन्तर्गत नै त्यो प्रतिष्ठान छ र म के खुसी व्यक्त गर्न चाहन्छु भने त्यहाँको विद्यार्थीहरूले, त्यहाँ पढेको विद्यार्थीहरूले प्र्याक्टिकल्ली हिमाल आरोहण पनि गरेका छन् र पर्वतीय शिक्षा पनि दिएका छन् र संसारका लागि राम्रो एजुकेसन, राम्रो कुरा सिकाउन सक्ने संस्था बनेको छ। त्यो एकाडेमिक हिसाबले त्यो लेभल अहिले त्यो हाई लेभलमा छ, संसारभरि नै रिपुटेड एकाडेमिक संस्था हो, जसलाई हामीले अब त्यो र नाथमलाई मिलाएर त्यसको आफ्नो डिपार्ट त हुँदै भइहाल्छ, हामीले युनिभर्सिटीको रूपमा, विश्वविद्यालयको रूपमा हामी यसलाई विकास गर्न गएका छौँ। जुन कुरा हामीले घोषणा गरेका थियौँ बजेटमा पनि आइसकेको छ। यसो हुँदाखेरि यो संसारकै टप पर्वतारोहण र अरू टुरिज्मका अरू इस्यु विषयहरूको लागि सेन्टर फर एक्सलेन्स साँच्चीकै उच्च क्षमता भएको जनशक्ति उत्पादन गर्ने केन्द्रको रूपमा यो विकास हुनेछ भन्ने मैले ठानेको छु र सबैले त्यही अपेक्षा गरेका छन्। त्यसले गर्दाखेरि यो संस्थालाई हामीले सेन्टर फर एक्सलेन्सको रूपमा डेभलप गर्नुपर्दछ। यदि यो रूपमा डेभलप भयो, संसारका मान्छेहरू यहाँ पढ्न आउने अवस्था, पढ्नका लागि उनीहरूले सिट नपाएर 3-4 वर्ष 5 वर्ष कुर्नुपर्ने अवस्था हामीले सिर्जना गर्नुपर्दछ। त्यसैका लागि हामीले युनिभर्सिटी भनेका हौँ। मलाई लाग्दछ यो युनिभर्सिटीको एउटा स्टुडेन्ट अथवा यो प्रतिष्ठानको एउटा स्टुडेन्टले सगरमाथा आरोहण गर्नुभएको छ। त्यस कारणले पनि म त्यसको संरक्षक अध्यक्षका हिसाबबाट यहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु र यसलाई हामीले नयाँ हिसाबबाट लैजानु आवश्यक छ। र म जुनसुकै विषयमा पनि हामी सेन्टर फर एक्सलेन्स भयङ्करै बनाउँछौँ भन्न सकिँदैन, तर यो विषय संसारमा अन्यत्र भन्दा प्र्याक्टिकल्ली पनि, कामका हिसाबमा पनि, नलेजका हिसाबबाट पनि सबै कुरा यही नै छ। त्यसको केन्द्र यही नै भन्नुपर्दछ। पर्वतारोहण शिक्षाको केन्द्र नेपाल बन्नेछ, बनिरहेको छ, अझै बन्नेछ भन्ने मेरो विश्वास हो। आज मैले यो प्रकट गर्न चाहन्छु। अब अरू धेरै कुराहरू छैन, धेरै खुसी छु र यसपटक 400 भन्दा बढीले सगरमाथा आरोहण गर्नुभयो। सबैको चिन्ता छ, सगरमाथामा फोहोर पनि जम्मा भइरहेछ। अब हामी त्यसलाई फोहोरलाई कसरी सफा गर्ने चलि पनि रहेको छ। अर्को सगरमाथालाई कसरी बचाउने, एउटा त तपाईँले चाहिँ जलवायु परिवर्तनको प्रभाव छ। जलवायु परिवर्तनको प्रभावबाट कसरी प्रभाव बचाउने, फोहोरको प्रभावबाट कसरी बचाउने। धेरै मान्छेहरू नेपालमा टुरिस्ट आएनन्, आएनन् किन आएनन् भन्दाखेरि चाहिँ होइन एयरपोर्ट साँघुरो, अर्को साँघुरो, होटलको कुरा गर्छन्। अहिले रिसर्चमा मै मन्त्री भएर आइसके पछाडि गराएको रिसर्चमा काठमाडौँमा बसाइ कम भएको, टुरिस्टहरू धेरै आउन नचाहेको कारणमध्ये 1 नम्बर, 2 नम्बर, 3 नम्बर होटल होइन। 1 नम्बर पोल्युसन हो, 2 नम्बर सडक हो, अर्को हाम्रो अस्तव्यस्तता हो। तर हामी कहाँ के छ, त्यो कुरालाई बढी भन्ने एयरपोर्ट हो, होइन, एयरपोर्ट चौथो पाँचौँ नम्बरमा पर्छ। त्यसले गर्दाखेरि हामी टुरिज्म मिनिस्ट्रीको कुरा अथवा पर्यटनको विकासको कुरा गरिरहँदाखेरि त्यत्तिकै सडकले पनि काम गर्नुपर्नेछ, स्थानीय सरकारहरूले पनि सरसफाइको काम गर्नुपर्नेछ, त्यत्तिकै सहरी विकासले पनि काम गर्नुपर्नेछ, खानेपानीको व्यवस्था पनि राम्रो हुनुपर्नेछ, वातावरण पनि राम्रो राख्नुपर्नेछ, चाहे त्यो सगरमाथा होस्, चाहे काठमाडौँ होस् अथवा ठमेल होस्। हामी धेरै सुन्छौँ कहिले कहिले पर्यटकीय क्षेत्रका खास खास ठमेल लगायतको साथीहरूले यो भएन, ऊ भएन, यसो भएन, उसो भएन बेला बेला भन्नुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने जति बेलासम्म हामी घरको आँगन पिँढी सफा राख्न सक्दैनौँ त्यो बेलासम्म हामीले अर्को गर्छौँ, देश सफा राख्नु पर्यो भन्नुको त्यति अर्थ हुँदैन। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने सबैले अब हामी सबैको ध्यान सगरमाथालाई कसरी राम्रो बनाउने, कसरी स्वच्छ राख्ने, कसरी फोहोर मुक्त बनाउने यो कुरामा सोच्नु आवश्यक छ। अबदेखिको आउने दिनहरू त्यसमा केन्द्रित हुनेछ। नयाँ जेनेरेसनलाई त्यता आकर्षण गर्न, यस क्षेत्रबाट मुलुकलाई धनी बनाउने र यो देशलाई चिनाउने कुरामा चाहिँ लाग्नुहुनेछ, म यो विश्वास व्यक्त गर्न चाहन्छु।
नेपालको आर्थिक समृद्धिको एउटा आधार पर्यटन क्षेत्रको विकास, यो भित्र रहेका सम्भावनाहरूलाई ठोस ढङ्गबाट पहिचान गरेर त्यसलाई योजनामा ढालेर लैजानु आवश्यक छ। र यस सन्दर्भमा सगरमाथा आरोहण यो पल्ट जसरी सफल रूपमा आरोहण गरेका थुप्रै अरू पर्यटन आरोहीहरूलाई पनि राज्यले ठिक ढङ्गबाट सम्मान गर्न जरुरी छ, सम्मान व्यक्त गर्न जरुरी छ। र अन्तमा फेरि पनि कीर्तिमानी आरोही दिकी शेर्पा बहिनीलाई उत्तरोत्तर प्रगति, बधाई, धन्यवाद।
म किराँतीको छोरो, एउटा किराँती पुत्र भए पनि म भन्न चाहन्छु, जुनसुकै नाम राखे पनि कुनै न कुनै हिसाबले त्यो एक नम्बर प्रदेशको नाम सगरमाथासँग जोडिनु पर्दछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। सगरमाथा कुनै न कुनै हिसाबले जोड्नु पर्दछ। यस कुराको सन्दर्भमा म अगाडि मैले धेरै ठाउँमा यो कुरा राखिसकेको छु। म सँगसँगै यहाँहरूसँग आग्रह गर्न चाहन्छु, भर्खरै ओखलढुङ्गा, सोलु, उदयपुरका साथीहरूले हामी 5 जिल्लाका सांसदहरूले एउटा अभियान चलायौँ। म धन्यवाद दिन चाहन्छु कुमराज राईजीलाई, त्यो कुरालाई उठान गर्नुभयो। हामी के चाहन्छौँ भने सोझै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने अनि त्यहाँबाट लुक्ला या फाप्लुको प्लेन प्रयोग गरेर त्यो सगरमाथा दृश्य अवलोकन गर्न जाने वा नाम्चेमा हेलिकप्टर लिएर माउन्टेन एभरेस्ट चढ्न जानेहरूलाई मात्र होइन, लाखौँ लाख पर्यटकहरू जो बस यात्राबाट पनि त्यहाँ पुग्न सकुन् भन्ने उद्देश्य सहित अस्ति नरेन्द्र मोदीजी भारतीय प्रधानमन्त्री आउँदा पनि त्यो कुरा उल्लेख गर्नुभयो र हामीले पटक पटक उल्लेख गरिरहेका छौँ। अब त्यो सगरमाथा हेर्नका लागि, त्यसको दृश्यावलोकन गर्नका लागि लाखौँ लाख पर्यटक ओखलढुङ्गा हुँदै सोलुसम्म पुर्याउने गरी यो अहिलेको हामीले माडर यतापट्टि के भन्छ त्यो सिराको माडर, त्यसपछि यता हामी छुटिने सोलु यता पूर्व पश्चिम हाइवे अन्तर्गतको मिर्चैया, माडर, मिर्चैया, कटारी, घुर्मी, ओखलढुङ्गा, सोलु, सल्लेरीसम्मको बाटोलाई 4 लेन बनाउनु पर्दछ र त्यसले सरकारलाई निर्माण गर्दै समुद्रदेखि सगरमाथासम्म अभियान चलाउनु पर्दछ भनेर सरकारसँग माग गरिरहेको सुखद जानकारी यहाँहरूसँग जानकारी गराउन चाहन्छु।
धेरैभन्दा धेरै मान्छेहरूलाई रोजगारी उपलब्ध गराउन सक्ने र नेपालको सरकारले यसलाई चाहिँ एकदमै राम्रो ढङ्गले यसको चाहिँ नेपालको पर्यटनको जुन ढङ्गले विकास हुनु पर्ने हो त्यो ढङ्गले हाम्रो विकासहरू भएको छैन। र यदि नेपालको पर्यटनको एकदमै राम्रो ढङ्गले सोचे जस्तो ढङ्गले विकास हुने हो भने हाम्रो नेपालका कुनै पनि नेपाली मान्छेहरू खाडीका चाहिँ तातो घाममा चाहिँ हामी काम गर्नुपर्ने जानुपर्ने अवस्थाको चाहिँ अन्त्य हुनेछ। हामी आज युरोप अमेरिकातिर चाहिँ एउटा जानुपर्ने जुन परिस्थितिको अन्त्य हुनेछ। तर हाम्रो देश यस्तो देश छ कि यहाँ तपाईँको भर्खर हाम्रो अर्को मन्त्रीज्यूले बोलेर जानुभयो, हाम्रो सभासदज्यूले पनि बोल्नुभयो, तर उहाँहरूले ठुलो ठुलो कुरा गर्नुहुन्छ जहिले पनि। तर उहाँहरू प्रतिपक्षमा रहँदा सबै यसो गर्छु उसो गर्छु भन्ने, अनि मन्त्री हुँदा उहाँ कुर्सीमा पुग्दाखेरि उहाँहरूलाई धेरै जस्तो कुनै पनि काम नै नगर्ने। उहाँहरू हामी पर्यटन व्यवसायी हौँ अनि हामीले पर्यटनका धेरै मुद्दाहरू लिएर हामी उहाँहरूको पटक पटक दायौँ, उहाँहरूको चाहिँ धेरैचोटि गइसक्यौँ। तर हाम्रो पर्यटन क्षेत्रमा रहेका धेरै समस्याहरू छन्, ती समस्याहरूको अझै पनि सम्बोधन भएको छैन। हामी टानमा चुनाव जितेर गएको पनि 6 महिना भयो, तर हामीले धेरै किसिमका पर्यटनमा पर्यटन मजदुरहरू मरेका कुराहरू छन्, ती मजदुरहरूको बिमा अझै पनि दिएको छैन र ती मजदुरहरूको बिमा दिने क्रम अहिले अन्तिम चरणमा पुगेको छ। तर पनि केही कागजपत्रहरूको चाहिँ कारणले गर्दा र उहाँहरूको केही हाम्रो त्यहाँ बोर्डको टुरिज्म बोर्डबाट दिने हाम्रो पर्यटन मजदुरहरू मरेका छन्, जसका चाहिँ केही पर्यटन बोर्डकै केही सदस्यहरूको पनि उहाँहरूको चाहिँ इच्छा शक्ति नभएको कारणले उहाँहरूले दिन चाहेको कारणले गर्दा पनि हाम्रो उहाँहरूको चाहिँ बिमा दिन सकेको छैन मरेका मान्छेहरूको। त्यसै गरेर हामीले चाहिँ हेलीमा चाहिँ हामीले रेस्क्यु गरेका पैसाहरू दिन सकेको छैन। हामीले मेडिकल जो मान्छे हिमालमा बिरामी भए तिनीहरूले काठमाडौँ ल्याए, तिनीहरूको उपचारको लागि लागेको खर्च छ, ती खर्चका पैसाहरू हामीले दिन सकेको थिएन। तर आजको यो कार्यक्रममा मैले अलिक केही कुराहरू राख्न विचार गरेको थिएँ, तर अब मन्त्रीज्यू पनि गइसक्नु भएको छ। अब चाहिँ धेरै जस्तो अब महत्त्वपूर्ण व्यक्तिहरू पनि सायद हाम्रो तर पनि गइसक्नु भएको छ। तर पनि म केही कुराहरू तपाईँहरूको सामु राख्न चाहन्छु। हाम्रो हिमाल आरोहणकै सन्दर्भको कुरा गर्दै जाँदा हिजो हामीले टान मार्फत उहाँहरूको चाहिँ हामीले रोयल्टी फ्री गर्नुपर्छ भनेर पनि मैले अभियान पनि चलायौँ। र त्यो चरणमा के भयो भन्दा अन्त्यमा चाहिँ हाम्रो मन्त्रालयमा केही मान्छेहरूले गर्दाखेरि उहाँहरूको चाहिँ अरुवन दस्तुर चाहिँ हामीले मिना गर्न सकेन उहाँहरूले। र हामीले गरेको मध्येबाट उहाँहरूलाई लिजन अफिसरको बापत लाग्ने शुल्क चाहिँ उहाँहरूले मिना गरिदिनु भएको छ। तर त्यो पनि हाम्रो लागि ठुलै कुरा हो। तर यहाँ के भएको छ भने केही मान्छेहरूको लागि सरकारको तर्फबाट अर्थ मन्त्रालयबाट 8-8 लाखको दरले पनि बजेट विनियोजन गरेको छ। तर हाम्रो शेर्पाहरू जो संसारमा हामी शेर्पाहरू आज अजय बनियाहरू तपाईँहरूलाई पनि थाहा छ, अस्ति नरेन्द्र मोदी जो आउनुभयो उहाँले पनि हाम्रो शेर्पाहरूको राम्रो ढङ्गले चाहिँ एक्सप्लेन गरेर जानुभयो। हामी शेर्पाहरूले चाहिँ अहिले नेपालको पर्यटन क्षेत्रमा सबैभन्दा ठुलो योगदान पुर्याउने हामी शेर्पाहरू नै हो। संसारमा नेपाल चिन्दैनन्, तर एभरेस्ट सगरमाथा शेर्पालाई विश्वको जुनसुकै देशका मान्छेले पनि चिन्छन्। तर यति हुँदा हुँदै पनि नेपालको राज्यमा बस्ने माथिल्लो तहमा हाम्रो मान्छेहरू नहुँदाखेरि हामी शेर्पाहरूले जुन किसिमको अरू मान्छेहरूले पाउँछन्, तर हामी शेर्पाहरूले चाहिँ त्यो किसिमको सुविधाहरूबाट हामीहरू वञ्चित भएको पनि मैले देखिरहेको छु। किनभने हामी हिजो अरू जात जातका मान्छेहरू पत्रकारहरू भनेर उहाँहरूले चाहिँ अर्थ मन्त्रालयबाट 8-8 लाखको दरले पैसा दिए, तर हाम्रो शेर्पा महिलाहरूलाई चाहिँ पैसा दिएन। तपाईँहरूले किनभने अघि नै मलाई सुरुमा नै बोल्न राखेको भए मैले यो कुरा मन्त्री समक्ष पनि मन्त्रीले सुन्ने गरी राख्थेँ, तर किनभने तपाईँहरूले पछि राखिदिनु भयो। तर पनि हाम्रो पत्रकार मित्रहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले केही न केही ढङ्गले यो कुराहरूलाई पनि म सम्प्रेषण गरिदिनका लागि म अनुरोध गर्दछु। र हामी नेपालीहरूले, हाम्रो नेपालको सरकारले हाम्रो हिमालमा कीर्तिमान आरोहण गर्ने जो जो नेपाली हुनुहुन्छ, हामी चाहिँ तपाईँको के भन्छौँ भने यसरी कीर्तिमान आरोहण कायम गर्नको लागि आज पुरुषहरू नभए पनि महिलाहरू जो जो हिमाल आरोहण गर्न जान्छन्, अबका दिनमा पनि त्यस्ताहरूको लागि राज्यले सगरमाथा चढे बापत लिने आरोहण शुल्क, जसलाई सलामी दस्तुर भनिन्छ, त्यो दस्तुर मिनाहा हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। हामीले यो कुरा मन्त्रालयमा पनि लेखेर बुझाएको छ। त्यसै गरी हाम्रो नेपालको पर्यटनको क्षेत्रमा धेरै किसिमका समस्याहरू छन्। राज्यले चाहिँ सन् 2020 चाहिँ 20 लाख पर्यटक ल्याउँछु भन्ने किसिमको चाहिँ महत्त्वाकांक्षी योजना ल्याएको छ। तर यो कुरा 20 लाख ल्याउन पनि सकिन्छ, तर अहिलेकै अवस्था अनुसार हो भने राज्यले चाहिँ कतिपय ठाउँमा निजी क्षेत्रकाबाट प्रतिनिधित्व गराउने सङ्घ संस्थाहरू टान, एनएमए, हान लगायत टुर गान लगायत धेरै किसिमका संस्थाहरू छन्। ती संस्थाहरूमा कतिपय संस्थाहरू भर्खर भर्खर नयाँ पनि खोलेका छन्, तर पर्यटक क्षेत्रमा केही संस्थाहरू यस्ता संस्था छन् जो लामो समयदेखि हामी टानको कुरा गर्ने हो भने हामी टान स्थापना भएको अहिले 40 वर्ष भइसकेको छ। त्यस्तै गरी होटल एसोसिएसन अफ नेपाल छ, नेपाल माउन्टेनियरिङ एसोसिएसन छ। त्यस्ता संस्थाका मान्छेहरूलाई चाहिँ समावेश गरेर राज्यले नीति निर्माण गर्दैन। तपाईँहरूलाई थाहा छ कि छैन, अहिले सरकार नेपालको पर्यटन नियमावली संशोधन गर्ने अन्तिम चरणमा पुगेको छ र अहिले यो त्यसमा चाहिँ नेपाल पर्यटन बोर्ड लगायत मन्त्रालयका केही मान्छेहरू बसेर उहाँहरूले चाहिँ पर्यटन नियमावलीलाई संशोधन गर्ने अन्तिम चरणमा पुर्याएको छ। तर यो कुरा हामी पर्यटन क्षेत्रमा संलग्न रहेको विभिन्न किसिमका सङ्घ संस्थाहरूसँग उहाँहरूले त्यो कुरामा उहाँहरूले चाहिँ सल्लाह सुझाव लिएको पनि म छैन। र तर यसमा चाहिँ हामी ट्रेकिङ व्यवसायी भएको हिसाबले हामी trekking agencies association of Nepal टान ट्रेकिङ एजेन्सीहरूको चाहिँ मुद्दाहरूलाई चाहिँ हामीले सम्बोधन गर्नको लागि त्यहाँ विविध किसिमका रहेका मुद्दाहरूमध्ये हामीले अहिले नेपालमा चाहिँ आफू खुसी ढङ्गले चाहिँ पदयात्रामा जाने पर्यटकहरूको सङ्ख्या बढेको छ। जसले गर्दाखेरि हाम्रो जो सरकारले लाखौँ करोडौँ बजेट तिर्ने, मतलब कर तिर्ने चाहिँ एजेन्सीहरूको संस्थाहरूको चाहिँ व्यापार व्यवसाय घटेको छ। त्यसले गर्दाखेरि हामीले सरकारले पटक पटक रूपमा दबाब दियौँ, हाम्रा मन्त्रीहरूले हामीले लेखेर पनि दियौँ, हामीले नेपालको सम्पूर्ण निकायहरू अर्थ मन्त्रालय, हामीले पर्यटन मन्त्रालय, वन वातावरण गृह सबै ठाउँमा हामीले लेखेर दिएका छौँ। र त्यो कुरामा चाहिँ उहाँहरूले चाहिँ सम्भव भएसम्म 2500 मिटर होइन भने उहाँहरूले 30,000 मिटर भन्दा माथि पदयात्रामा जाँदा अनिवार्य रूपमा एजेन्सी हुँदै गाइड र पोर्टर लगेर जाने भन्ने चाहिँ कुरालाई उहाँहरूले अहिले यो पर्यटनको जुन नयाँ बन्दै गरेको नियमावलीमा राख्न लागेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र पर्यटकहरू आफू खुसी पर्यटक पदयात्रामा जाने, अझ तपाईँको मैले कतिपय पर्यटकहरू के देखेका छन्, ठुलो 20-50 किलोको बारी पनि आफै बोक्ने, अनि तपाईँको गाइड पोर्टर नलिने। अहिले फेरि तपाईँको अनलाइन बुकिङको सिस्टम आएको छ, धेरै जस्तो एयरलाइन्सहरू होटेलहरू सबै अनलाइनबाट नै बुकिङ हुने चलन पनि भएको तपाईँलाई हामी सबैजनालाई थाहा नै छ। र त्यसो गर्दाखेरि उनीहरूको लागि त फाइदा हो, किनभने उनीहरूलाई त उनीहरूको ट्रिप एकदमै सस्तोमा बन्छ। तर हामी नेपालमा बस्ने नेपालीहरूको लागि चाहिँ रोजगार चाहिँ घुम्न सक्ने चाहिँ जस्तो देखेको कारण देखेकोले हामीले चाहिँ पदयात्रामा जाँदाखेरि चाहिँ अनिवार्य ढङ्गले चाहिँ गाइड अथवा पोर्टर लिएर जानुपर्छ, जसले गर्दाखेरि हाम्रो नेपालीहरूलाई पनि रोजगार पाउँछ, हामी पर्यटकहरूको पनि सुरक्षित ढङ्गले पदयात्रा सम्पन्न हुन्छ। त्यो ढङ्गले हामीले ती कुराहरू राखेका छौँ। र हामीले यो पर्यटनको क्षेत्रमा त बोल्दै जाने हो भने यो त एकदमै लामो छ, समस्याहरू धेरै छन्। म केही कुराहरू राख्न चाहन्छु। जस्तो अहिले हाम्रो लुक्लामा चाहिँ वेदर बिग्रिएको छ। वेदर बिग्रिँदाखेरि तपाईँको त्यहाँतिर प्लेन जाँदैन, अनि त्यहाँतिर एटिएमहरू पनि राम्रो चल्दैन, कतिपय विदेशीहरूको पैसा सिद्धिएको हुन्छ। अनि तपाईँको त्यहाँनिर अब प्लेन नचल्दाखेरि त्यहाँनिर के हुन्छ, हाम्रो हेलिकप्टरहरूले दलाली गरे एउटा तपाईँको एकजना खैरेको 1000-1500 डलरको दरले काठमाडौँमा चाहिँ विदेशी ओसारे हेर्नुहोस् हिजोको दिनमा। अहिले पनि भइरहेको छ, किनभने अहिले पनि आज पनि प्लेन उडेन होला, किनभने उसलाई त पैसा छैन, भोलिको दिनमा उसको देशमा फर्किने टिकट चाहिँ उसको प्लेन छुट्छ। त्यसो भएको हुँदाखेरि यहाँ 1500 डलरसम्म तिरेका छन् एकजना खैरेले हिजोको दिनमा। ती कुराहरू त्यस्ता किसिमको कुराहरू पनि भविष्यमा रहिरह्यो भने हामीले सन् 2020 सम्म कसरी आउँछ नेपालमा 20 लाख पर्यटक? यी कुराहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ भन्नेतर्फ पनि मेरो एउटा म यहाँहरू सबैजना ध्यान आकर्षण गराउन चाहन्छु। र त्यस्तै म हाम्रो हिमाल चढ्दाखेरि हाम्रोमा लिजन अफिसर लगेर जाने चलन छ। यो लिजन अफिसर भन्ने कुरो चाहिँ हामी एजेन्सीहरूलाई अनावश्यक रूपमा भार बोकाइएको हो। यसमा जो लिजन अफिसर बनाउँछ त्यसलाई हामीले $2000 तिर्छौँ र त्यसको खाने आउने जाने आते जाते खर्च गरेर त्यो हामीले लगभग 3 लाख जति पैसा त्योभन्दा माथि पैसा तिर्नुपर्छ। यो लिजन अफिसर भन्ने यहाँबाट लुक्ला जान्छ अनि लुक्लामै बस्ने, अनि तपाईँले लुक्लामा बसेर एभरेस्ट बेस क्याम्पको चाहिँ उहाँहरूले चाहिँ त्यो मापदण्ड मतलब एभरेस्टमा को चढ्यो को चढेन भन्ने कुरा जानकारी गराउँछ। र यो लिजन अफिसर भन्ने कुरा अबको नेपाल सरकारले यसलाई चाहिँ नयाँ ढङ्गले लैजानुपर्छ। यदि अबको दिनमा पनि लिजन अफिसर नै चाहिने हो भने हिमाल चढेका धेरैचोटि एभरेस्ट समिट गरेका धेरै समिटरहरू हुनुहुन्छ र उहाँहरूलाई नै यो कामको जिम्मेवारी दिनुपर्छ भन्ने पनि मेरो माग रहेको छ। र यो हाम्रो आजको यस कार्यक्रममा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद।